बाटो निर्माण भएको 7 महिना पनि पुगेको छैन, बुङबुङ धुलो उड्दैछ। यो निर्माण कार्यमा भष्ट्रचार भएको आइजीजेएफले आरोप लगाएको छ। किनकि रंगली रंगलीयट खण्ड माने डाँडा ग्राम पंचायतले गत केही महिना अघि मात्र तकदाह चिया बगानको फ्याक्ट्रीदेखि घट्टे बस्तीसम्म जाने 3.25 किलो मिटरको बाटो निर्माण कार्य पूरा गरेको थियो, जसको अनुमानित राशि 2 करोडभन्दा बढी रहेको छ। यो बाटो कार्यकारिणी अभियन्ता पश्चिम बंगाल राज्य ग्रामीण विकास संस्थान दार्जीलिङ शाखा दार्जीलिङका रमेश अग्रवालले गत 15 जुलाई 2024 मा पूरा गरेका थिए। बाटो निर्माण कार्य पूरा भएको 7 महिना नबित्दै सडकको अवस्था बुङबुङ धुलो उड्ने भएको छ। यो बाटोको बीचमा सानो पुल छ, जो गत धेरै अघि नै निर्माण भएको हो, त्यसलाई पनि मर्मती मात्र गरिएको छ। यस क्रममा धेरै वर्षपछि यो बाटोको निर्माण भएको हो, तर बाटोको स्थिति देख्दा व्यापक भष्ट्रचार भएको स्पष्ट हुन्छ। बाटोमा बिछाएको अलकत्रले रोडाहरू छोडेर सडक बीचबीचमा खाल्डा बनेको छ। सडक किनाराहरूमा निर्माण गरेको नालाहरूको अवस्था पनि उस्तै अवस्थामा पुगेको छ।
पुरानै पुललाई मर्मती गरेर बनाउँदैछ। के हो यो? कस्तो प्रकारको हो यो? काम त आयो, व्यवसाय आयो, राम्रो आयो, बाटोको अवस्था पनि त्यस्तै, ब्रिजको अवस्था पनि यस्तै। के हो हेर्नुहोस्, कहाँबाट चाहिँ न्याय पाउनु अब हामीले? हेर्नुहोस्, यो प्रकारले बाटो बनिरहेछ। एकदम एकदम दुर्बल अवस्था, एकदम यहाँ चाहिँ ठेकेदारको एकदम गद्दारी काम भइरहेछ। यहाँ हेर्नुहोस् न, यो जुन चाहिँ यो लगाइरहेको छ नि, कति पनि छैन हेर्नुहोस् यसको। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, छैन, तार छ यहाँ माथिबाट। के हो यो अवस्था हेर्नुहोस् न, भर्खर बनाएको बाटो यो, कति पनि भएको छैन, भर्खर बनाएको बाटो। यहाँ हेर्नुहोस्, जग्गा जग्गै बिग्रिरहेको छ। यहाँ हेर्नुहोस्, खनिरहेको छ। यहाँ हेर्नुहोस् नि, यो ग्रिड निक्लिरहेको छ। के भन्नु यो काम? भर्खर बनिएको बाटो यो। यो तपाईँको तकदाह समष्टिमा भएको यो काम, यो साँच गोलादेखि लिएर घट्टे झन्डै तपाईँको 3-5 किलोमिटर जस्तो पर्छ होला। अवस्था हेर्नुहोस् न, यस्तो छ एकदम, यो चाहिँ एकदम लापरवाही काम भइरहेछ यहाँ। ड्रेनेज सिस्टम हेरिहाल्नुहोस्, यहाँ ड्रेनेज सिस्टमको अवस्था पनि यस्तो छ, छैन ड्रेनको पनि। यी बाटो यी चारैपट्टि उक्किरहेको छ, भत्किरहेको छ। यहाँ हेर्नुहोस् न, कति पनि भएको छैन यो बनिएको। यी चर्किरहेको छ, कति दिन पनि नभई यस्तो छ अवस्था। यसको लागि को बोलिदिने भोलि दिनमा? यो बनिन्छ फेरि, यो बनिन्छ जस्तो मलाई लागेन यो बाटो फेरि। र एकदम हामी चाहिँ यो काम एकदम धन्जली काम भइरहेछ एकदम। यो ठेकेदार योगेश देवान हुनुहुन्छ र कामको अवस्था एकदम दुर्बल भइरहेछ, एकदम शोचनीय अवस्था भइरहेछ। यो यहाँको मान्छेहरूले पनि केही गर्न सकेको छैन, यसमा विरोध गर्नु सकेको छैन। बाटोहरू चर्किरहेको छ, ड्रेन बनाएको कति पनि भएको छैन, ड्रेन पनि यहाँ हेर्नुहोस् न, देखिरहनु भएको छ। बर्खा नआई टोटल्ली बिग्रिरहेको छ।